पहिलो वार्षिक कार्यक्रम गर्दै हुनुहुन्छ। तसर्थ यहाँहरूलाई ललितपुर महानगरपालिका र मेरो स्वयंको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब विलम्ब नगरिकन मैले भन्नुपर्ने दुई तिनवटा कुरा भन्छु है। पहिलो कुरा के त भन्दाखेरि तपाईहरूको यो चाहिँ पहिलो वर्ष हो। यो वर्षमा तपाईहरूले चाहिँ एकदमै राम्रो किसिमको प्रोग्रेस गर्नुपर्छ, एकदमै राम्रोसँग। र यो वर्षमा तपाईहरूको प्रोग्रेस र अन्य कुराहरूमा पछाडि पर्नुभयो भने पछि गाह्रो पर्छ। उदाहरणको लागि म एउटा सानो उदाहरण दिन्छु। हामीले 2051 साल भाद्र 25 गते ज्यापु समाज स्थापना गर्यौँ। त्यो बेला म संस्थापक सदस्य र त्यो स्थापनापछि यति राम्रोसँग त्यसको चाहिँ काम कुरा अगाडि बढ्यो कि पछि आउने अध्यक्ष, पछि आउने कार्य समितिका सदस्यहरूलाई एउटा नजिर बन्यो। त्यो चाहिँ यो हामीले राम्रो काम गरेनौँ भने योभन्दा अगाडिको कार्य समितिले गिजाउँछ, विरोध गर्ला, तसर्थ हामी राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ एउटा राम्रो नजिर स्थापना भयो। र त्यसपछि 59-62 चाहिँ म ज्यापु समाजको अध्यक्ष भएँ र त्यो बेला मैले लिएको एउटा डिटर्मिनेसन भनेको नै मभन्दा अगाडि हुनुभएका अध्यक्षहरूले गर्नुभएको कामभन्दा बढी काम म गर्छु। That was my determination. त्यो चाहिँ मैले आफूले डिटरमाइन गरेँ र सोही बमोजिम काम पनि गरेँ र मभन्दा पछि आउने अध्यक्षहरूले पनि धुमधामका साथै काम गरे। तसर्थ त्यो संस्था एउटा जीवन्त तर अग्रगामी छलाङ मार्ने संस्थाको रूपमा चाहिँ देखा पर्यो र यो मुलुककै सबैभन्दा लार्जेस्ट अर्गनाइजेसनको रूपमा देखा पर्यो र धेरै राम्रा कामहरू पनि गर्दै आए र अहिले चाहिँ यो स्टेजमा पुगेको छ। तसर्थ मैले यहाँहरूलाई सुझाव दिन चाहेँ कि यो तपाईँको पहिलो वार्षिक कार्यक्रम हो। पहिलो सम्भवतः प्रकाशजी पहिल्यै अध्यक्ष हो भनेपछि तपाईँले नजिर स्थापना हुने गरिकन काम गर्नुहोस्। र मैले देखे अनुसार तपाईँहरूको निमित्त काम गर्नको निमित्त प्रशस्त एरियाहरू छन्, lot of arenas you got, प्रशस्त स्थानहरू छन्। तसर्थ यहाँहरूले चाहिँ काम गर्नमा चाहिँ एकदमै अगाडि सर्नुहोस्। म कमिटीमा बसेँ तर म चाहिँ अध्यक्ष छु, म सचिव छु, म कोषाध्यक्ष छु। कोषाध्यक्षले खालि पैसै मात्र खनखन खनखन गर्ने, सचिवले चाहिँ खालि चिठी मात्रै लेखेर साइन गर्ने, अध्यक्षले चाहिँ आफूभन्दा मुनिकोलाई चाहिँ आदेश दिने, आफू चाहिँ केही पनि नगर्ने भयो भनेदेखि संस्था बाँच्दैन। यसमा तपाईँहरू सबै नै एकदमै लागि पर्नुपर्छ संस्थाको भलाइको निमित्त। को सदस्य को अध्यक्ष डजन्ट म्याटर, त्यसमा मतलब राख्नु हुँदैन, एकदमै लाग्नुपर्छ ताकि तपाईँहरू एकचोटि स्थापित भइसकेपछिको अवस्थामा अरू कसैले पनि हल्लाउन सक्दैन। तसर्थ यो अवधि भनेको तपाईँहरूले भीष्म प्रतिज्ञा गर्ने अवधि हो, तपाईँले चाहिँ एकदमै मेहनत गर्ने अवधि हो। तसर्थ मैले चाहिँ यहाँलाई एकदमै मेहनत गर्न, परिश्रम गर्न र संस्थाको जुन तपाईँको अहिले मलाई जहाँसम्म लाग्छ विधान अन्तर्गत कामहरू राम्रोसँग गर्नको निमित्त लागि पर्नुपर्छ भन्ने कुरा मैले अनुरोध गरेँ। अब दोस्रो कुरा, यो संस्था भनेको नामै माछा मासु व्यवसायी सङ्घ भनेपछि एकदमै क्लियर कट जुरिस्डिक्सन दिएको छ, अल्मलिनु पर्ने केही पनि छैन। तसर्थ यसमा चाहिँ यहाँहरूले सबैभन्दा फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटी भनेको चाहिँ स्वच्छतालाई दिनुपर्छ। हाइजेनिक मासु उत्पादन गरेर हाइजेनिक तवरले चाहिँ कस्टमरको चुलोमा पुगोस् भन्ने चाहिँ धारणा यहाँले राख्नुपर्छ। यसमा अलिकति मात्र पनि विचलन आयो भने मलाई जहाँसम्म लाग्छ तपाईँहरूको व्यवसायमा चाहिँ धेरै मर्का पर्छ। अहिलेको सन्दर्भमा हामीले सुन्ने गरेका छौँ फलानु चिजको उत्पादनमा चाहिँ अलिकति लिड मिसिएको छ। त्यो लिडलाई चाहिँ हाम्रो नेपालीमा म भन्छ होइन, म भनेको नेवारी वर्ड हो। यो मिसिएको छ, यसबाट चाहिँ क्यान्सर हुन्छ भन्ने कुरा चाहिँ अलिकति प्रचार हुनासाथ त्यो उत्पादनले चाहिँ एकदमै प्लन्ज गरेर ऊ चाहिँ डाउनफल हुन्छ। भन्दै गर्दा हाम्रो उत्पादनमा पनि एकदमै हाइजेनिक कुरालाई चाहिँ प्रथम प्राथमिकता राखेर तपाईँले हिँड्नुपर्छ भन्ने कुरा मैले निवेदन गरेँ, मैले यहाँलाई जानकारी गराएँ। अब त्यो हाइजेनिकताको चाहिँ मतलब त्यसको मापन कसले गर्छ भन्दाखेरि अहिलेको ऐन अनुसार स्थानीय पालिकाले गर्छ। तर अहिले सबै नागरिकहरू निकै स्मार्ट छन्, त्यो हाइजेनिक छ कि छैन भनेर जाँच्ने प्रविधिहरू धेरै छन्। अझै यो चाहिँ अहिलेको आइसिटी जमानामा यस्ता किसिमका नयाँ नयाँ टेक्नोलोजीहरू थुप्रै आउँछन्। तसर्थ यी कुराहरूमा पनि तपाईँहरू अभ्यस्त भएर तपाईँले चाहिँ सबैभन्दा हाइजेनिक प्रडक्ट दिनुपर्छ भन्ने चाहिँ मेरो एउटा सुझाव रह्यो। अब अर्को कुरा चाहिँ cost of production. Cost of production भन्दाखेरि एक किसिमले चाहिँ तपाईँले 1 किलो राँगोको मासु बेच्दाखेरि how much does it cost, कति पैसा लाग्छ भन्ने सन्दर्भ हो यो। यसमा चाहिँ जति पनि कस्ट पर्छ, तपाईँहरूको चाहिँ लागत जे परेको छ त्यो लागतमा अहिलेको बजारको चाहिँ चलन चल्ती अनुसार 15%, 15% चाहिँ नाफा राखिन्छ। लागेको खर्चमा 15% नाफा राखेर 1 किलो राँगोको मासुको चाहिँ मूल्य यो हो भनेर तपाईँहरूको तर्फबाट चाहिँ एउटा मूल्य निर्धारण भयो भने मलाई जहाँसम्म लाग्छ महानगरपालिका अथवा अन्य कुनै पालिकालाई चाहिँ त्यसमा कुनै किसिमको दुविधा रहँदैन। तर हामीले सोध्ने हाम्रोसँग अधिकार छ, स्थानीय पालिकाले सोध्न सक्छ यो 1 किलो मासुको चाहिँ मतलब 400 कसरी पर्यो, पुस्त्याइ पेस गर्नुहोस् भन्यो भने तपाईँले चाहिँ चित्त बुझ्दो पुस्त्याइ चाहिँ दिनै पर्छ। त्यो दिइसकेपछिको अवस्थामा ओके ठिक छ भनेपछि त्यो प्राइस तबसम्म फिक्स रहन्छ जबसम्म यो मुलुकमा चाहिँ एस्कालेसन अर्थात् मूल्य वृद्धि थुप्रै भइसकेपछि त्यसलाई चाहिँ त्यहाँ जोडिनुपर्छ। यसमा पनि म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। तपाईँहरूले अघि भने जस्तै 1 किलो राँगाको मासुको चाहिँ 400 रुपियाँ फिक्स गरेको छ भने यसको चाहिँ मूल्य वृद्धि त वर्षैपछि भइरहन्छ। त्यो मूल्य वृद्धि हुँदाखेरि सुरुमा एउटा चाहिँ यसको जुन प्राइस फिक्स गरिन्छ त्यो पछि मूल्य वृद्धिको निमित्त तपाईँले चिन्ता गर्नु पर्दैन। यो मुलुकमा नेपाल राष्ट्र ब्याङ्कको एउटा चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट भन्ने एउटा ठुलो युनिट छ, एउटा चाहिँ डिभिजन छ। त्यो महाशाखामा चाहिँ एकदमै प्रशस्त विद्वानहरू त्यहाँ छन्। उनीहरूले चाहिँ काठमाडौँ भ्यालीभित्र मूल्य वृद्धि कति, यो देशमै मूल्य वृद्धि कति, पहाडमा कति, तराईमा कति भनेर 4 किसिमको मूल्य वृद्धिको चाहिँ तथ्याङ्क निकाल्छ। प्रत्येक 3-3 महिनामा निकाल्छ र जुन जुलाई भनेको हाम्रो नयाँ आर्थिक वर्षमा चाहिँ एउटा फाइनल निकाल्छ। त्यो निकाल्दाखेरि त्यसमा चाहिँ काठमाडौँ भ्यालीमा यो वर्ष 8%ले मूल्य वृद्धि भयो भनेर उसले चाहिँ घोषणा गरेको खण्डमा त्यसमा कसैले पनि प्रश्न गर्न पाइँदैन, गर्दैन पनि, किनभने त्यो चाहिँ वास्तविक तथ्याङ्क र साइन्टिफिक आधारमा चाहिँ आधारित दस्तावेज हो, आधारित तथ्याङ्क हो। तसर्थ हामीले 400 रुपियाँ 1 किलो मासुको चाहिँ गत वर्षको मूल्य थियो भने राष्ट्र ब्याङ्कको त्यो प्रकाशनले 8% मूल्य वृद्धि भयो भनेको खण्डमा 4 8 32 अथवा 432 रुपियाँ मूल्य तपाईँले फिक्स गर्नुभयो भनेदेखि कसैले केही पनि भन्दैन। यसमा चाहिँ कसैले वाइ भनेर सोध्यो भने तपाईँले चाहिँ होमवर्क गर्नु पर्दैन। त्यो इकोनोमिक इन्डिकेटरको जुन जुलाईको पब्लिकेसन एउटा ल्याएर यी हेर्नुहोस् त यहाँ चाहिँ मतलब 8% मूल्य वृद्धि छ, तसर्थ हाम्रोमा 8% मूल्य वृद्धि भयो भनेर चाहिँ भन्न सक्नुहुन्छ। तर त्यो चाहिँ जहिले पनि वर्ष भन्ने चाहिँ छैन है। फेरि उदाहरणको निमित्त 1986मा 3.6%ले चाहिँ मूल्य घटेको थियो। त्यो भनेको चाहिँ 3.6 मूल्य त्यसको घट्ना साथ 400लाई चाहिँ हामीले 100% मान्यौँ भने 3.6 मूल्य वृद्धि घट्दाखेरि 9.964ले चाहिँ मल्टिप्लाई गर्दाखेरि जति पैसा आउँछ त्यो मूल्य चाहिँ राख्नुपर्छ। बढ्दाखेरि बढाउने, घट्दाखेरि नघट्ने, नघटाउने त्यो चाहिँ गर्नु पाइँदैन। तसर्थ यो एउटा विधि तपाईँले अपनाउनु भयो भने मलाई जहाँसम्म लाग्छ समस्या रहँदैन। मैले यही विधि हाम्रो यहाँ चाहिँ प्रत्येक स्कुलहरूमा वर्षैपछि भाउ वृद्धि गर्दाखेरि यो विषयमा चाहिँ धुमधामका साथ लडाइँ हुन्थ्यो। विद्यार्थी युनियनहरूले यो स्कुलका प्रिन्सिपलहरूलाई चाहिँ कोठामा थुनेर दुःख दिने आदि इत्यादि गरेको थियो। र एकचोटि म मेयर भइसकेपछि मलाई एउटा त्यस्तै कसमसमा बोलायो, मैले चाहिँ यही सूत्र दिइदिएँ, ल यसमा चाहिँ तपाईँहरूको सुरुको फिक्स मूल्य फिक्स गर्दाखेरिको अवसरमा सबै स्टेक होल्डर्सहरू बसेर मूल्य फिक्स गर्नुहोस्, त्यो पछि वार्षिक रूपमा मूल्य वृद्धि गर्दाखेरिको अवस्थामा यो मल्टिप्लाइङ फ्याक्टरलाई युज गर्नुभयो भने केही फरक पर्दैन भनेर मैले चाहिँ भने र धेरैले त्यसलाई चाहिँ मान्यो। र अहिले थोरैमा मात्रै स्कुलको फी बढाएकोमा चाहिँ विरोध आएको छ, धेरैमा चाहिँ छैन। तसर्थ मैले यो एउटा यहाँहरूलाई मैले अनुरोध गरेँ। अब अर्को एउटा कुरा के त भन्दाखेरि ललितपुर महानगरपालिका तपाईँहरूसँग हामी सहकार्य गर्न सदा सर्वदा तयार छौँ।
सर्वप्रथम यहाँहरूको सङ्घको यो पहिलो वार्षिक साधारण सभाको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो वार्षिक साधारण सभा यहाँहरूले भव्य रूपमा सञ्चालन गर्दै हुनुहुन्छ र तपाईँहरूले आज दिन पनि यस्तो दिन छान्नुभयो कि आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, हामी सबै श्रमिक र यहाँहरूले श्रमिक दिवसको दिनमा आफ्नो वार्षिक साधारण सभा राख्नु भएकोमा पनि पक्कै पनि हाम्रो वार्षिक साधारण सभा साँच्चै नै सफल हुन्छ भन्ने आभास चाहिँ मैले गरेको छु। हामी मजदुरी मात्रै होइन, हामी आफ्नो सिपलाई अगाडि बढाएर ससम्मान आफ्नो काम गर्छौँ। त्यसकारण हामी सम्मानित श्रमिकहरू पनि हो। हामी उद्यमी व्यवसायी सँगसँगै हामी श्रम पनि गर्छौँ। बिहानैदेखि यहाँहरूले धेरै दुःख गरेर आफ्नो व्यवसाय पेसालाई यो ठाउँसम्म ल्याउनु भएको छ र सङ्घको माध्यमबाट यसलाई अझ व्यवस्थित र प्रवर्धन गर्ने जुन यहाँहरूले सोच राख्नुभएको छ, मैले प्रतिवेदन प्रस्तुत गर्दाखेरि त सुन्न पाइनँ, मैले हेरेँ तपाईँहरूले धेरै कार्यक्रमहरू गर्नुभएको रहेछ र अस्ति पत्र मलाई छोड्न आउँदाखेरि मैले गर्नु भनेर भनेको कार्यक्रमहरू, विषयहरू तपाईँहरूको भावी कार्यक्रममा सबै कुरा राख्नुभएको रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि अहिलेको जमाना हामी एक्लै एक्लै जिउँछौँ, एक्लै एक्लै काम गर्छौँ, एक्लै एक्लै व्यवसाय सञ्चालन गर्छु भनेर हुँदैन। हामी जुन जुन पेसा व्यवसाय हाम्रो एकरूपता छ, त्यो एकरूपता भएको व्यवसायको एउटा संयुक्त छाता सङ्गठन भइसकेपछि हामी बिचमा आएका समस्याहरूलाई सङ्घको माध्यमबाट हामीले निवारण गर्न सक्छौँ र यसलाई अझ धेरै बजारीकरण गर्न, यसको व्यवस्थित गर्न हामीलाई मद्दत पुग्छ। त्यसकारण सङ्घको माध्यमबाट एउटा नीतिगत रूपमा, व्यवहारिक रूपमा हाम्रो माछा मासु व्यवसाय सङ्घको व्यवस्थापनको पक्ष एउटा रह्यो। र अर्को कुरा चाहिँ हामीले अहिले त एकदम सानो सानो पसलहरू पनि हामीले पुँजीवादमा के भन्छौँ भने ठुलो माछाले सानो माछालाई खान्छ भनेर भन्छौँ। सानो सानो पसलहरू अहिले जति पनि हामीले मार्टहरू, डिपार्टमेन्टल स्टोरहरू, भाटभटेनीहरू सुरु हुन थालिसकेपछि त्यो वरिपरिको सानो चाहिँ किराना पसलदेखि अरू पसल सबै सुक्दै जान्छ। त्यसकारण तपाईँ हामीले पनि अब के बुझ्नुपर्छ भने हामीले सङ्घको माध्यमबाट अब कम्पनीको जस्तो गरेर एउटा नियममा हामी सबै एकताबद्ध भएर, किनभने महानगरपालिकाले यो माछा मासु व्यवसायलाई व्यवस्थित गर्नुपर्छ, यसलाई अझै चाहिँ स्ट्यान्डर्ड गराउनुपर्छ भनेर हामी लागि परेका छौँ। त्यसको मध्ये चाहिँ एउटा भनेको हामीले स्लटर हाउस बनाउने, ललितपुर महानगरपालिकाले स्लटर हाउस बनाउने नीतिमा पनि बजेटमा पनि हामीले राखेका छौँ। त्यो चाहिँ ठाउँको अभावले हामीले सुरु गर्न सकेका छैनौँ। दोस्रो कुरा, तपाईँहरूको स्तर उन्नतिको लागि हामीले त्यो पसलकै स्तर उन्नतिको लागि पनि ओरिएन्टेसनदेखि लिएर अनुदानदेखि लिएर हामीले थुप्रै कार्यक्रम हाम्रो पशु तथा कृषि शाखाले पनि गर्दै आएको कुरा पनि यहाँहरू सबैलाई जानकारी नै छ। तर तथ्याङ्कको अभाव हामीलाई भइरहेको थियो। तपाईँहरूसँग झन्डै महानगरपालिकामा 550वटा माछा मासु पसलहरू व्यवसायहरू हुनुहुन्छ भन्ने तथ्याङ्क, त्यो तथ्याङ्क हाम्रो चाहिँ सङ्घमा, हाम्रो कृषि शाखा पशु शाखामा पनि रहेको र यसमा पनि अझ धेरै छुटेको भन्ने पनि छ र यो भएको तथ्याङ्कमा पनि धेरैजना चाहिँ दर्ताभित्र हुनुहुन्न। दर्ता नभइसकेपछि हामीले ओरिएन्टेसन गर्दा पनि तपाईँहरूलाई बोलाउन सकिँदैन, अनुदान दिँदा पनि तपाईँहरूलाई दिन सकिँदैन। त्यसकारण एउटा तथ्याङ्क निकाल्न जरुरी छ, अर्को चाहिँ दर्ता गर्न जरुरी छ। दर्ता गरिसकेपछि तपाईँहरूको भोलि आफ्नै लागि पनि त्यो आयकरदेखि लिएर बच्चाहरूलाई पढाउन पठाउनकोदेखि लिएर सबैमा आफैलाई सजिलो हुन्छ र आफ्नो व्यवसायलाई वैधानिकता दिन पनि हामीलाई धेरै सजिलो हुन्छ। त्यसकारण सङ्घको माध्यमबाट एउटा त्यो काम पनि गर्न जरुरी छ र हामी सानो सानो पसलको माध्यमबाट मात्रै होइन, सबैले मिलेर सबै जीवित हुने गरेर हाम्रो सबै व्यवसायहरू जीवित हुन जरुरी छ। किनभने अहिले त यो त प्रत्येकको दैनिकको खाद्य वस्तुमध्ये पर्छ। मान्छेले दिनकै नखाने भनेको छैन, पसलमा गए पनि मासु भएकै खान्छन्, घरमा लगे पनि मासु अब चाडबाड भनेर दसैँ भनेर कुर्नु पर्दैन। धेरैजसो नन भेजहरूले चाहिँ माछा मासुलाई चाहिँ एकदम रोजाइको विषय बनाएको छ। त्यसकारण यसलाई हामीले स्ट्यान्डर्ड गर्ने भनेको अर्थ चाहिँ हामी उपभोक्तालाई मात्रै सोचिरहेको छैनौँ। स्वास्थ्यको कुरा गर्दाखेरि तपाईँहरू बिहान 3 बजे 4 बजेदेखि उठेर काम गर्नुहुन्छ, तपाईँहरूको वरिपरिको जुन चाहिँ वातावरण पनि स्वस्थ भएन भने हाम्रो स्वास्थ्य र हाम्रो इन्भाइरोमेन्ट पनि विगतको जस्तो छैन, विगतभन्दा धेरै फरक छ। त्यसकारण तपाईँहरूले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर र आफ्नो पेसाको मर्मलाई पनि ख्याल गरेर हामीले यसको स्ट्यान्डर्ड बनाउन अत्यन्तै जरुरी छ। त्यसकारण पनि उपभोक्ता र व्यवसायी दुइटैको स्वास्थ्यलाई र यो वातावरणलाई पनि ध्यानमा राखेर हामीले यो चाहिँ पेसालाई पनि स्ट्यान्डर्ड गर्न र यसलाई अझ वातावरण मैत्री बनाउन अत्यन्तै जरुरी छ भन्ने कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। त्यसकारण कम्पनीको नियम अनुसार नै हामी जान सक्यौँ भने हामी 500 हजारवटा पसल होला, त्यो हजारवटै पसलको चाहिँ स्लटर हाउस एउटै, कोल्ड स्टोरको एउटै स्ट्यान्डर्डमा र एउटै स्ट्यान्डर्डमा दर रेट पनि हामीले कायम गर्न सक्यौँ भने त्यसले हामी व्यवसायीहरू कोही पनि मर्माहत पनि हुँदैन र कोही पनि एउटाको बढी अर्को चाहिँ सिद्धिने पनि हुँदैन। त्यसकारण यो विषयलाई पनि हामीले मध्यनजर गरेर अगाडि बढ्न पनि अत्यन्त जरुरी छ। तपाईँले पहिलो यो वार्षिक साधारण सभा गर्दै हुनुहुन्छ। वार्षिक साधारण सभामा राखिएका भावी कार्यक्रमहरू सबै पूर्ण रूपमा सफलतापूर्ण तपाईँले सम्पन्न गर्न सकियोस् भन्ने कुराको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै यो भावी कार्ययोजना तपाईँले सम्पन्न गर्नको लागि ललितपुर महानगरपालिकाको माध्यमबाट हामीले कुन कुन कुरामा हामी सहकार्य गर्न सक्छौँ, हामीले कुन कुन कार्यमा सपोर्ट गर्नुपर्छ, त्यसको लागि पनि हामी तयार रहेको कुरा पनि यहाँहरूको माझमा प्रतिबद्धता पनि व्यक्त गर्दै स्वस्थ वातावरण हाम्रो स्वास्थ्य र सबैको स्वास्थ्यको लागि र स्ट्यान्डर्ड बनाउनको लागि पनि ललितपुर महानगरपालिका निरन्तर रूपमा अगाडि बढ्ने र त्यसमा तपाईँहरूको तत्परताको आवश्यकता थियो। तपाईँहरूको यो भावी कार्यक्रमले पनि तपाईँको प्रतिबद्धता पनि हामीले यही चाहिँ भावीका योजना अनुबाट नै प्राप्त गरेको कुरा पनि यहाँहरूको माझमा राख्दै तपाईँ हामी मिलेर हाम्रो महानगरपालिकालाई स्वस्थ महानगरपालिका र माछा मासु व्यवसायीलाई एउटा स्ट्यान्डर्ड व्यवसायीको रूपमा अगाडि बढाउन अत्यन्त जरुरी छ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्दै आज 1 मे को श्रमिक अन्तर्राष्ट्रिय श्रमिक दिवसको र यहाँहरूको वार्षिक कार्यक्रमको पनि सम्पूर्ण श्रमिकहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र श्रम गरौँ, आत्मनिर्भर बनौँ र देशलाई र हाम्रो महानगरपालिकालाई आत्मनिर्भर अर्थतन्त्रतिर अगाडि बढौँ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
भएर चाहिँ नि यो विषयमा पनि हामीले यस सङ्घले चाहिँ नि पूर्ण रूपमा ध्यान दिई हामीले लामो समयलाई यसको यात्रा रहोस् र हरेक वर्षमा चाहिँ नि माछा मासु व्यवसायी सङ्घले एउटा आर्थिक रूपमा र एउटा चाहिँ नि रोजगारीको रूपमा पनि यसलाई अव्वल स्थानमा राख्न सकोस् भन्ने चाहिँ नि शुभकामना पनि व्यक्त गर्न चाहेँ। माछा मासु व्यवसाय भन्दाखेरि चाहिँ नि तपाईँहरू एउटा व्यवसाय मात्र नभएर चाहिँ नि कृषकको वा कृषकलाई जीवन दिने वा चाहिँ नि कृषकले उत्पादन गरेको वस्तुलाई बजारीकरण गर्ने र त्यस बजारीकरणबाट चाहिँ नि आफ्नो देशको र कृषकको उत्पादन र हाम्रो देशलाई नै आत्मनिर्भर बनाउने चाहिँ नि मुख्य भूमिकामा तपाईँहरू रहेको र कृषकलाई जीवित पार्ने दायित्व पनि तपाईँहरूमा थोरै भएको पनि मैले महसुस गरेँ। यस माछामासु व्यवसाय सङ्घको पूर्ण प्रगति र तपाईँको हरेक कार्यकाल सफल रहोस् र तपाईँको हरेक नीति योजनामा चाहिँ नि ललितपुर महानगरपालिका मेरो वडा त रहिरह्यो, ललितपुर महानगरपालिका सहित हामी एक आपसमा हातोमालो गरी र विगत भविष्यमा पनि यसको प्रगतिको लागि योजना र यसको प्रगतिको लागि र एउटै छातामुनि हामी बस्न पाऊँ भन्ने हाम्रो विश्वास व्यक्त गर्दै म यहाँबाट बिदा भन्न चाहे। धन्यवाद।
आज मजदुर दिवसको उपलक्ष्यमा साथसाथै यस सङ्घको प्रथम वार्षिक साधारण सभा उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। माछा मासु हुन त माछा मासु पहिला चाहिँ जात्रा पर्वमा मात्र खानिन्थ्यो, तर यो आजभोलि आए चाहिँ दैनिकी रूपमा नै प्रयोग भइसकेका छन्। र जुन यो व्यवसाय चाहिँ के भने मानव जीवनमा नै प्रत्यक्ष रूपमा असर र हुने भएकोले चाहिँ यसमा चाहिँ सम्पूर्ण व्यवसायहरूले चाहिँ प्रतिस्पर्धाभन्दा पनि चाहिँ गुणस्तरमा ध्यान दियो भने चाहिँ बजार स्वस्थ हुनेछ र यो चाहिँ उत्पादक उपभोक्ता हितको लागि पनि हुनेछ भन्ने ठान्दछु। र यस सङ्घले चाहिँ यसमा चाहिँ निरीक्षण गर्न गरी चाहिँ यो बजारलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने म चाहिँ उहाँलाई शुभकामना दिन चाहन्छु। र ललितपुर महानगरपालिकाले चाहिँ व्यवसायी तथा उपभोक्ताहरूलाई चाहिँ हाम्रो यो उद्योग समितिद्वारा विभिन्न अभिमुखता कार्यक्रमहरू सञ्चालन गरेर आएका छौँ। र जति पनि महानगरले चाहिँ अनुगमन गरेमा जुन कसै व्यापारीले पनि चाहिँ आफ्नो उत्तरदायित्व र जिम्मेवारीपूर्वक व्यवसाय सञ्चालन गरेमा चाहिँ कुनै पनि अनुगमनले चाहिँ केही नहुने पनि हुन्। त्यही भएर चाहिँ सम्पूर्ण व्यवसायले आफ्नो उत्तरदायित्व र जिम्मेवारी अनुसार व्यवसाय गरेमा चाहिँ त्यो अनुगमनले पनि केही नहुने पनि म यहाँ भन्न चाहन्छु। त्यसरी सम्पूर्ण व्यवसायहरूले चाहिँ आफ्नो जिम्मेवारी र अस्वस्थ प्रतिस्पर्धा नगरी चाहिँ गुणस्तरमा ध्यान दियो भने चाहिँ राम्रो हुने पनि म यहाँ चाहिँ गर्न चाहन्छु। र अरू केही अब योभन्दा पहिलाबाट अरू थप कुरा गरिसकेको छ र यति नै भन्दै जुन यो आजको तपाईँहरूको कार्यक्रममा चाहिँ मलाई अतिथि रूपमा नियुक्त गर्नु त्यसको लागि चाहिँ आयोजक परिवारलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र तपाईँको यो प्रथम वार्षिक साधारण सभा सभ्य र भव्यताका साथ सफलको शुभकामना दिँदै मेरो यो छोटो मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
वडाको सम्पूर्ण जनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। जय खड्गी। यो माछा मासु समिति गठन गर्दा 2077 सालमा उग्रचण्डी माईलाई साक्षी राखेर यो गठन प्रक्रियामा मैले आफ्नो एमसीको भूमिका निर्वाह गरेको थियो। त्यतिखेर प्रकाश खड्गीको अध्यक्षतामा समिति गठन भयो। यो समितिले वास्तवमा उपभोक्ता र व्यवसायीहरूको बिचमा ठुलो भूमिका निर्वाह गर्नुभयो। जब यो समिति गठन भयो, यहाँ बजार भाउ, बजार अनियन्त्रित इत्यादि कुराहरू चलेन। यो समितिले धेरै राम्रो काम गर्नुभयो। त्यो काम कृषि बागमती प्रदेशका कृषि शाखा कृषि मन्त्रालयसँग पनि समन्वय राख्नुभयो। यस्तै गरेर उद्योग वाणिज्य सङ्घसँग पनि उहाँले यो समितिले समन्वय राखेर अब विशेष गरेर ललितपुर महानगरपालिकासँग यहाँहरूले जुन समन्वय र सहयोग र एउटा सहकारीको रूपमा अगाडि बढ्यो, त्यसको फलस्वरूप यहाँहरू आज प्रथम वार्षिक उत्सव समारोह मनाउन सफल हुनुभएको जस्तो मलाई लाग्छ। अबका दिनमा पनि हाम्रो आदरणीय मेयर र उपमेयर साहबले सधैँ यो खड्गीहरूको व्यवसायलाई अझ स्तर उन्नत गर्ने, जस्तो कि हाम्रो 11 नम्बर वडा अध्यक्षज्यूले भने जस्तै हाइजेनिक, यो हाइजेनिक चाहिँ हुनुपर्छ, हाइजेनिक रूपमा चाहिँ बजारीकरण हुनुपर्छ भन्ने कुरा हिजो हाम्रो नेपाल राष्ट्रिय खड्गी समाज केन्द्रीय समितिले पनि हाम्रो व्यवसायलाई सुधारोन्मुख व्यवसाय हुनुपर्छ भन्ने अभियानहरू थालेका छन्। फलस्वरूप यो अभियान जस्तो अघि शिक्षाको जुन यो व्यवसायको शिक्षा दिनुपर्छ भन्ने उद्योग वाणिज्य सङ्घका हाम्रो महासचिवज्यूले भन्नुभयो, यसरी नै यो शिक्षा र एउटा प्र्याक्टिकल ओरिएन्टेसनहरू, अनुशिक्षणहरूको आवश्यकता चाहिँ आवश्यक छ। त्यसको लागि ललितपुर महानगरपालिकाले भूमिका निर्वाह गर्नेछन्। हाम्रो यो उद्योग तथा पर्यटन समितिले पनि आगामी दिनमा एउटा उपभोक्ता र एउटा व्यवसायीसँग एउटा मध्यस्थता गर्ने खालको चाहिँ नीतिहरू अवलम्बन गर्नेछन् भन्ने त यहाँहरूलाई म व्यक्त गर्दै धेरै समय नलिकन अब हाम्रो वक्ताहरू अझ बाँकी छन्, धेरै समय नलिकन पुनः यो माछा मासु समितिको आगामी दिनमा उत्तरोत्तर प्रगति र यहाँ अब आउने टिमलाई शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय खड्गी, जय नेपाल।
हार्दिक धन्यवाद तथा शुभकामना दिन चाहन्छु। र यो प्रथम वार्षिक सभामा जसरी तपाईँहरूले आयोजना गरिराख्नु भएको छ त्यसको लागि पनि आयोजक कमिटीलाई पनि नेपाल राष्ट्रिय खड्गी समाज केन्द्रको तर्फबाट र सम्पूर्ण हाम्रो खड्गी वर्गबाट तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मैले आज हाम्रो राष्ट्रिय गान सुन्दै गर्दा मलाई अलिकति जिउ सिरिङ्ग भयो कि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाल, भाव कति राम्रो। अब यो ठाउँमा हामी जसरी हामी प्रतिनिधि भएर यहाँ उपस्थित भएका छौँ, हाम्रो सङ्घलाई अझ राम्रो गतिमा लैजानको लागि दत्तचित्त भएर तपाईँहरू यहाँ आइराख्नु भएको छ। त्यसको लागि पनि म यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना र बधाई पनि दिन चाहन्छु। अब हाम्रो समाजको बारेमा मैले आज भनिराख्नु परेन र समाजको उत्थानको लागि यहाँहरूकै भूमिका रहेको छ। आज यो वार्षिक सभाको उद्देश्य हाम्रा महासचिव यसै यो सङ्घका महासचिवज्यूले प्रस्तुति गरिसक्नु भएको छ। त्यसै कोषाध्यक्षज्यूले आफ्नो आय व्ययको विवरण पेश गरिसक्नु भएको छ र हाम्रो चाहिँ यो सङ्घ आगामी दिनमा हामी कहाँ चाहिँ जाँदैछौँ त भनेर आफ्नो भनाइ राखिसक्नु भएको छ। र त्यस्तै हाम्रा उद्योग वाणिज्य सङ्घका हाम्रा मित्र महासचिवज्यूले पनि आफ्नो भनाइ राखिसक्नु भएको छ। म उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यही आफ्नो मन्तव्य राख्ने क्रममा म यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने जति पनि आजको प्रतिवेदन महासचिवको प्रतिवेदनमा पेश गर्नुभएको छ यो आगामी दिनमा पुरा गर्नुहुनेछ र हामी जोडतोडका साथ हामी लाग्नेछौँ, हामी गन्तव्यसम्म पुग्नेछौँ र हामीलाई यो सङ्घलाई चाहिँ अझ बढावा दिनको लागि तपाईँहरूको उत्तरोत्तर प्रगतिको लागि मैले यहाँ चाहिँ 4-5 थरीका हामी चाहिँ भेला भएका छौँ जस्तो लाग्छ है। एउटा त व्यवसायहरूको जमात मैले देखेको छु, अर्को एउटा हाम्रो व्यवसायको शुभचिन्तकहरू यहाँ बसिराखेको मैले देखेको छु। त्यस्तै समाजले तपाईँहरूको व्यवसायमा लाई सघाउनको लागि नेपाल राष्ट्रिय खड्गी समाज दत्तचित्त भएर तपाईँहरूको पछाडि लाग्ने हामी वचन पनि दिन चाहन्छौँ। त्यस्तै हाम्रो वडाध्यक्षज्यूहरूले पनि सकेको हामी तपाईँहरूलाई सहयोग गर्छु भन्ने वचन पनि दिनुभएको छ। अब मैले बोल्नै पर्दाखेरि हाम्रो ललितपुर नगरपालिकाले विशेष रूपले हाम्रो व्यवसायको उत्थानको लागि उहाँहरूले आफ्नै किसिमको विचार हामीसँग बेला बेलामा हामी छलफल गर्दै हामीहरूको यो व्यवसायलाई अझ उत्तरोत्तर प्रगतिको लागि उहाँहरूले सोचिराख्नु भएको छ, हामीले चाहिँ आश्वासन दिइराख्नु भएको छ। त्यही अनुपात हामी पनि लाग्नुपर्छ भन्ने हाम्रो पनि मान्य रहेको छ। तर हामी यो व्यवसाय अहिले चाहिँ यो खड्गीमा मात्रै सीमित छैन। यो व्यवसाय विभिन्न जातीय सङ्गठनहरूले पनि विभिन्न जातिका मान्छेहरूले पनि यो व्यवसाय गरिरहेको हामी पाउँछौँ। यो व्यवसायलाई सुधार गर्न अति जरुरी छ। अघि पनि हाम्रो आइसक्यो, यसलाई चाहिँ स्वच्छ मासु बिक्री वितरण गर्नुको लागि हाम्रो भूमिका प्रथम रहन्छ। त्यसकारणले हामी सबै दत्तचित्त भएर स्वच्छ माछा मासु बिक्री वितरण गर्नेतिर हामी सङ्कल्प गरौँ। हामी नगरपालिकासँग हातेमालो गरेर अगाडि बढौँ। उहाँहरूले पनि पक्कै पनि उहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ। अब मैले धेरै बोल्नुभन्दा पनि आगामी दिनमा हामी सबै आफ्नो आफ्नो व्यवसायबाट फर्को मारेर हामी अगाडि जान सकौँ, यही भन्दै म नेपाल राष्ट्रिय खड्गी समाजको तर्फबाट फेरि एकचोटि सम्पूर्ण व्यवसाय वर्गहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण हाम्रा महानुभावलाई म धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय खड्गी।
समयको व्यस्तताका बावजुद पनि कार्यक्रमलाई पूर्णतया दिने हेतुले हाम्रा निमन्त्रणालाई पूर्णतया दिने हेतुले हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो अमूल्य समय प्रदान गरी अतिथि भई कार्यक्रममा उपस्थित भई सभाको शोभा बढाइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मेरो छोटो मन्तव्य स्वागत यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हाल बजारमा मासु तथा मासुजन्य वस्तुहरूको माग वृद्धिसँगै नेपालमा बसोबास गर्ने विभिन्न देशी विदेशी जात जातिका व्यवसायीहरूले यस व्यवसायलाई आफ्नो पेसा बनाई व्यापार व्यवसाय गरिरहेको अवस्थामा यस माछा मासु उत्पादन तथा बिक्री वितरण व्यवसाय संघ नेपालले हृदयदेखि नै स्वागत गर्दछ। साथै यसको प्रमुख उद्देश्य भनेकै यस व्यवसायमा आइरहेको समस्या चुनौतीहरूको न्यूनीकरण एवं समाधानको लागि सम्पूर्ण व्यवसायीहरूलाई एकबद्धता सङ्गठित गरी सदैव अग्रपन्क्तिमा रही यस व्यवसायको उन्नति, प्रगति, प्रवर्धन हित हुने खालका कार्यक्रमहरू गरिरहने र यस सङ्घको महासचिवको हैसियतले पनि यहाँहरू आज यस व्यवसायको लागि सधैँ कार्यरत नै भइराख्नु भन्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अब म यस सङ्घको सम्पन्न भएका काम कर्तव्यको समीक्षा तथा भावी कार्यक्रमको योजनाहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1 नम्बरमा सदस्यता। यस सङ्घले माछा मासु व्यवसायको आबद्ध तथा यस व्यवसायको हक हितमा आवाज उठाउने र कार्यक्रम दिई यस क्षेत्रमा विशेष योगदान पुर्याउनु हुने सम्पूर्ण सदस्य हुन योग्य नेपाली नागरिकहरूलाई सदस्य प्रदान गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। सम्पन्न कार्यक्रमहरूमा क नम्बरमा नेपाल राष्ट्र खड्गी समाजको नेतृत्वमा माछा मासुको उपसमितिको गठन गरी यसबाटै तटस्थ समिति बनाई माछा मासु उत्पादन तथा बिक्री वितरण व्यवसाय सङ्घ नेपालको दर्ता गरियो। ख बागमती प्रदेश र स्थानीय सरकारको विभिन्न समयमा दिएको अनुदानको बारेमा चेतना सही ठाउँमा सदुपयोग होस् भनी, चेतना जागी सही ठाउँमा सही सदुपयोग होस् भनी यस सङ्घले समन्वयको भूमिका गर्यो। ललितपुर महानगरपालिकाको पशु सेवा शाखा र सङ्घको सहकार्यमा महानगरभित्रको 550 जना यस मासु पसल भएका व्यवसायहरूको व्यवसायको प्रारम्भिक नामावली पनि सङ्कलन गरियो। ललितपुर महानगरपालिका पशु सेवा शाखाले दिएको विभिन्न एक दिने 3 दिने तालिममा व्यवसायहरूलाई सहभागी गराउन समन्वयको भूमिका खेल्दै आएको छ। यसै गरी ललितपुरको महानगरपालिका वडा नम्बर 19 ले आयोजना गरेको सद्भाव मेला 2080मा वडा नम्बर 19 इति युथ क्लब र माछा मासु उत्पादन तथा बिक्री वितरण व्यावसायिक सङ्घ नेपालको संयुक्त आयोजनामा 3 दिने बृहत मिट फेस्टिभल पनि गरियो। भावी योजना। नामावलीको सङ्कलन कार्यक्रमलाई अझ प्रभावकारी बनाउन विस्तृत तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुँदा स्थानीय सरकार, प्रशासन र सम्बन्धित सङ्घ संस्थाहरूसित समन्वय गरी कार्यक्रम ल्याउने भावी योजना रहेको छ।
व्यवसायहरूको सशक्तिकरण, आत्मविश्वास तथा अधिकारका लागि गोष्ठी, तालिम, सूचना र जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरी विभिन्न सरकारी अनुदानको बारेमा सूचित गराउने योजना रहेको छ। सम्पूर्ण व्यवसायहरूलाई दर्ताको महत्त्व र यसको अपरिहार्यता बुझाई दर्ताको लागि आइरहेको समस्याको समाधानको लागि पनि सम्बन्धित निकायमा पहल गरी सम्पूर्ण व्यवसायहरूलाई नेपाल सरकारमा अधिकार प्राप्त स्थानीय निकायहरूमा दर्ता गर्ने कार्य पनि योजनामा राखेको छ। विभिन्न व्यवसायलाई लाभ हुने खालका कार्यक्रमहरूको लागि सम्बन्धित सरकारवाला निकाय सङ्घ संस्थाहरूमा पहल गर्ने। यस क्षेत्रको भौगोलिक, धार्मिक, संस्कृति, रीतिरिवाजलाई मध्यनजर राख्दै ऐन र व्यवसायको व्यावहारिकलाई शुद्ध मत्स्य ऐन र व्यवसायको भौगोलिक अवस्थालाई शुद्ध नजरमा राखेर न्यूनतम सुधारको गर्न प्रेरणा र जनचेतनाका कार्यक्रमहरूलाई टेवा पुर्याउने। बजारमा यस व्यवसायलाई व्यवस्थित र दरभावमा एकरूपता तथा यस कार्यको जोखिमतालाई मध्यनजर राख्दै सम्बन्धित निकायमा सँग सहकार्य गरी यसको समाधानको लागि हरसम्भव प्रयास गर्ने। सङ्घले स्थानीय सरकारसँग आबद्ध भई विभिन्न कार्यक्रमहरू गरी स्मार्ट सिटी जस्तो गरी राष्ट्रिय गौरव योजनाका पूर्वाधारहरूको निर्माणमा सहयोग गरी सहकार्य गर्ने। अन्त्यमा म यस सङ्घको प्रथम वार्षिक सभामा प्रस्तुत गरेको प्रस्तावित कार्यक्रममाथि छलफल गरिने विश्वासका साथ यस सभामा उपस्थित हुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्दै बिदा माग्छु। हस्, धन्यवाद।
न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस गरिमामय सभा समक्ष मेरो आफ्नो तर्फबाट पेश गर्नुपर्ने लेखा प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। खर्च अडिट फी 10,000, संस्था दर्ता तथा घरबहाल कर ललितपुर महानगरपालिकामा 2,815 रुपियाँ, राजस्व कर कार्यालय फारम भरेको 500, जिल्ला प्रशासन कार्यालय 1,000, बैठक चिया खर्च 12,050, फ्लेक्स बोर्ड 2,000 रुपियाँ, स्टेसनरी 2,505 र घर बहाल 6,000। त्यस्तै गरी आम्दानीमा सदस्य शुल्क 46,920, सदस्यबाट प्राप्त सहयोग 21,050 रुपियाँ। आर्थिक वर्ष 2079-80 मा कुल रकम 67,970 रहेकोमा गत आर्थिक वर्षमा जम्मा खर्चहरू 54,870 रहेको जानकारी गराउँदछु र यहाँहरूको सदाझैँ छलफल गरी आवश्यक सुझाव सहित पारित गर्नका लागि यो साधारण सभा समक्ष पेश गरेको छु। धन्यवाद।
संरक्षण, संवर्धन एवं प्रवर्धन गर्ने उद्देश्यका साथ बोकेको ललितपुर जिल्लाको निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था हो। यस्तै संस्थाको ललितपुर जिल्लाको धेरै माछा मासु उत्पादन तथा बिक्री वितरणहरू व्यवसायहरू आबद्ध ललितपुर उद्योग वाणिज्य सङ्घमा पनि रहेको छ भने यसका साथै व्यवसाय स्वतन्त्र र स्वच्छताका साथ व्यवसाय गर्ने हामी व्यवसायहरूको नैसर्गिक अधिकारलाई सुनिश्चित बनाउन ललितपुर उद्योग वाणिज्य सङ्घको हरेक क्रियाकलापमा माछा मासु उत्पादन तथा बिक्री वितरण व्यवसायहरूबाट पाएको साथ र सहयोगको लागि धन्यवाद पनि व्यक्त गर्दछौँ। यसै अवसरमा ललितपुर उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रको छाता सङ्गठन भएकोले यहाँहरूको व्यवसाय प्रवर्धनको साथै गाह्रो साह्रो पर्दा यहाँहरूको साथमा नै हुन्छ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। र म माछा मासु उत्पादन तथा बिक्री वितरण व्यवसाय सङ्घ नेपाललाई पनि ललितपुर उद्योग वाणिज्य सङ्घको वस्तुगत सङ्घमा सदस्य ग्रहण गरिदिनु पनि अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। र माछा मासु भन्नाले हप्तामा एकपटक मात्र खाने मध्यमवर्गीय परिवारले अहिले दैनिकी जस्तो माछा मासु खान थालेका छन् भने बुझिन्छ। अब माछा मासु विलासिताको खानेकुरा रहेनन् है। यी नेपालीहरूको खानपानमा सुधार क्रमसँगै माछा मासुको माग वृद्धि हुनाले यो उद्योग तथा व्यवसाय गर्नेहरू उल्लेखनीय वृद्धि भएको पनि पाइन्छ। यसले देशको आर्थिक वृद्धिलाई धेरै योगदान पुर्याउँछ भने लाखौँ नेपालीलाई रोजगारीको पनि प्रदान गरेको छ भने थोरै लगानीबाट पनि सुरु गर्न सकिने यस व्यवसायले स्वरोजगारको रूपमा पनि अवसर पनि प्रस्त छ भन्ने देखिन्छ। यसो भन्दै गर्दा यस व्यवसायलाई मर्यादित बनाउन माछा मासु व्यवसाय सङ्घ उत्पादन तथा बिक्री वितरण व्यवसाय सङ्घले सशक्त रूपमा ठुलो भूमिका खेल्नुपर्ने पनि त्यतिकै जरुरत देखिन्छ। र माछा मासु उत्पादन तथा बिक्री वितरण व्यवसायलाई लडाइँ झैँ झगडा, महामारी र बन्दबन्दीको समयमा पनि आफ्नो ज्यानलाई बाजी राखेर मानव सेवा समर्पित भई सर्वसाधारणको लागि आवश्यक वस्तुहरू उपलब्ध गराउन आफ्नो व्यवसायलाई निर्बाध रूपमा सञ्चालन गरी राष्ट्र र जनताप्रतिको उत्तरदायित्वबाट पनि कति पनि विचलित नभई सेवा प्रदान उत्पादन गरिरहनुभएका योगदानको लागि यहाँहरूलाई हार्दिक कृतज्ञता पनि व्यक्त गर्दछु। र यद्यपि यो व्यवसाय अति नै संवेदनशील व्यवसाय भएकोले अनुगमन पनि कडाइका साथै नै गर्ने गरेको पाइन्छ र मानव स्वास्थ्य र वातावरणसँग प्रत्यक्ष सरोकार रहने यस व्यवसायमा अनुगमनको समयमा दण्ड जरिवाना गर्ने भन्दा पनि शिक्षामूलक अनुगमनलाई प्राथमिकता दिनुपर्छ, उचित हुन्छ भन्ने मेरो धारणा रहेको छ। र अन्तमा आज विश्व मजदुर दिवस रहेकोले विश्वमा विभिन्न कार्यक्रमका साथ मजदुर दिवसको मनाउँदै होला र यस अवसरमा म उहाँहरूलाई बधाई दिन पनि चाहन्छु भन्दै यस कार्यक्रमको मलाई आफ्नो भनाइलाई राख्ने, छोटो भनाइ राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजकप्रति पूर्ण एकपटक आभार व्यक्त गर्दै यस सभाको सम्पूर्ण कार्यक्रम भव्य सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ हस्, धन्यवाद।
अतिथि आफ्नो निम्ति यस सभाका विशेष अतिथि ललित काम गरि नै हालौँ, यो कार्य चाहिँ गरि नै हाल्नुपर्छ भन्ने प्रेरणा पाएका छौँ। निकै निकै पुनः एकपटक साथै हाम्रो अतिथिको आसन ग्रहणको नम्बर 21 का आर्थिक समितिका संयोजक साथै अध्यक्ष श्री रविन्द्र महर्जनज्यूलाई अतिथिको आसन श्री चिरीबाबु महर्जनज्यूलाई मन्तव्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यो चामलमा हामीले केलाउँदाखेरि नकारात्मक पक्षहरू केलाउँछ कि सकारात्मक पक्षलाई छुट्याउँछ? हुन सक्दैन। कुनै पनि एउटा लिडरको जुन भिजन छ उहाँको, उहाँ पक्कै पनि। त्यसै गरी श्री भगवती शाहीज्यू लामो सदस्यताको साथै अनुरोध गर्दछु। धन्यवाद। यस सभाका ताली। त्यसै गरी ललितपुर नगर र भागमा खड्कीज्यू। धन्यवाद संयोजन मित्र।
हामीलाई अलिकति जोस र जागर हुने कुराहरू हाम्रा प्रमुख अतिथिले गर्नुभयो, जुन चाहिँ यो सङ्घलाई चाहिँ जीवन्त कसरी गर्ने, के गरेर गर्ने भन्ने एउटा हामीलाई सुझावको रूपमा दिनुभयो। हामी सबै यो टिमबाट चाहिँ एउटा उहाँले भने जस्तै एक वर्षमा केही गर्ने हामी प्रतिबद्धता जाहेर गर्दछौँ। त्यसरी नै हाम्रा मेयर साहबले भन्नुभयो जस्तै एउटा हाइजेनिक स्वास्थ्यकर मासुको लागि हामीले चाहिँ कसरी के गरेर हुन्छ एउटा कार्यक्रमहरू ल्याउनेछौँ। अब मेयर साहब, एउटा हामीले चाहेर नचाहेर एउटा चाहिँ यस्तो पनि हुँदो रहेछ कि जुन चाहिँ धार्मिकले होस् या जुनैसुकैले होस्, हामीले चाहिँ स्वास्थ्यकर दिन्छु भन्दा पनि एउटा यहाँको उपभोक्ता अब चेतना अलिक अब चेतनाको अभावले चाहिँ अलि हाइजेनिक दिने अवस्था पनि यहाँ रहिआएको छैन। जुन चाहिँ हाम्रो स्वास्थ्यभन्दा पनि एउटा टेस्टको लागि चाहिँ यही नै हुनुपर्छ, यही नै गर्नुपर्छ भन्ने एउटा अब उदाहरणहरू धेरै छन्। त्यसमध्ये मेयर साहबलाई एउटा हाम्रो ज्वलन्त उदाहरण एउटा म एउटा व्यवसाय पनि रहेँ र उपभोक्ता हाम्रो चाहिँ हाइजेनिक मासुको लागि फ्रोजन मासु खानुपर्छ है भन्दा चाहिँ होइन, यो मलाई ताजै मासु दिनु, यो मैले छुएर तातो मासु भएन भने हामी चाहिँ तपाईँ कहाँ आउँदैनौँ भन्ने एउटा चेतना अभाव यहाँ रहिआएकोले पनि हामी व्यवसायहरूलाई धेरै चाहिँ हामीले हाइजेनिक दिन्छु भन्दा पनि नसक्ने अवस्थाहरू छन्। त्यसलाई चाहिँ मध्यनजर गर्दै यो हाम्रो आज एउटा खुसीको साथ हाम्रो वडा अध्यक्षज्यू लगायत हाम्रा मेयर साहब, त्यसै गरी हाम्रा उपप्रमुख दिदीहरू यहाँ चाहिँ प्रस्तुत हुनुभएको छ। त्यसको लागि हामी यो व्यवसाय लगायत हाम्रो यो सङ्घबाट पनि एउटा चाहिँ हाम्रो यो जुन चाहिँ अघि हाम्रो कुरा आएको जस्तो एउटा हाइजेनिक हामी पनि खुवाउन चाहिँ चाहन्छौँ। स्वास्थ्यकर मासु के गरी कसरी हुन्छ हामी ट्रेनिङ पनि लिएर चाहिँ हामी आएका छौँ। त्यसलाई चाहिँ आगामी वर्षमा चाहिँ एउटा यो सङ्घबाट चाहिँ चेतनामूलक कार्यक्रमको लागि बजेट विनियोजन गरिदिन हुन सबैमा एउटा अनुरोध पनि म यही मञ्चबाट व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो मेयर साहब स्मार्ट सिटीको धेरै कुरा गर्नुहुन्छ। तीमध्ये चाहिँ यो हाम्रो चाहिँ जुन चाहिँ माछा मासुको व्यवसायलाई अब भएर पनि नभएर पनि यसलाई व्यवस्थित कसरी गर्ने, यो व्यवसाय हाम्रो खड्की दाजुभाइहरूलाई फेरि असर पर्ने हो कि भन्ने एउटा चिन्तन मनन गरेर यो हाम्रो समाजसँग समन्वय गरेर सहकार्य गरेर यसलाई चाहिँ अब हामीलाई स्मार्ट सिटी पनि चाहेको छ र हामी चाहिँ यसलाई चाहिँ व्यवस्थित गरेर यो हाम्रो कार्यलाई चाहिँ यो हाम्रो कामलाई चाहिँ फेरि अन्य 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 व्यक्तिहरूमा नजाओस् भनेर हामी अघि भन्नुभयो जस्तै हाम्रो मेयर साहब उपमेयरज्यूले भन्नुभयो जस्तै कसरी के गरी जाँदा चाहिँ हामी यो मासु व्यवसाय पनि रहोस् र यसलाई चाहिँ स्मार्ट सिटी पनि बनाउन सकोस् भन्ने चिन्तन मनन गरेरै हामी समाजबाट चाहिँ मेयर साहबले बोलाइ दुई तिन पटक हामी अघि भने जस्तै डिपिआरको कुरा चाहिँ फिजिबिलिटीमा हामी मेयर साहबबाट भइसकेको कुरा पनि मेयर साहबले जानकारी गराइसक्नु भएछ। त्यसको लागि हाम्रो यो खड्की समाजको एउटा अभिभावकको यो जुन चाहिँ व्यवसायको भूमिका चाहिँ निभाई हामीलाई चाहिँ यो साथ सहयोग गरेकोमा फेरि एकचोटि मेयर साहबलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु म। त्यसै गरी हाम्रा विशिष्ट अतिथि हाम्रा आदरणीय दिदी उपमेयरज्यू, उहाँले चाहिँ हाम्रो चाहिँ जुन चाहिँ अनुदानदेखि लिएर एउटा चेतनामूलक कार्यक्रमहरू अब यो पहिला चाहिँ हामी व्यक्ति व्यक्ति भयो, यो कुनै चाहिँ सङ्घ भएन, यो सङ्घ मार्फत चाहिँ नभएको भएर जुन चाहिँ कार्यक्रम हुन्थ्यो पशु विभागमै हामी चाहिँ गएर चाहिँ गर्नुपर्ने कारणहरू थियो। आज उहाँले चाहिँ एउटा चाहिँ यो सङ्घ भएको कारण चाहिँ अब हामी चाहिँ यो चेतनामूलक कार्यक्रमहरू अब यो सङ्घले पनि यो गर्न सक्ने या उहाँले चाहिँ सहयोग र यो सुझाव र सहयोग चाहिँ गरिदिने जुन चाहिँ प्रतिबद्धता गर्नुभयो, उहाँलाई पनि हामी हाम्रो यो टिम व्यवसायहरूकोबाट धेरै धेरै धन्यवाद पनि टक्राउन चाहन्छु। त्यसै गरी हाम्रा वडा अध्यक्षज्यूहरू जुन चाहिँ हाम्रा वाणिज्य सङ्घका हाम्रा साथी महासचिव श्री भूमिनन्दन कर्मचारीज्यू, उहाँले जुन चाहिँ वाणिज्य सङ्घको यो हाम्रो चाहिँ अब कुनै पनि सरोकार हाम्रो चाहिँ विषय भयो भने अब हामीलाई चाहिँ साथ सहयोग गर्ने भन्ने एउटा चाहिँ यहाँ चाहिँ एउटा बोल्नुभयो। त्यसलाई अब हामी पनि एउटा प्रतिबद्धता यो हाम्रो चाहिँ टिमबाट वाणिज्य सङ्घमा के गर्न चाहन्छौँ भने आगामी वर्षमा हामी पनि वाणिज्य सङ्घमा चाहिँ आबद्ध भएर एउटा सहकार्य गर्दै अगाडि जाने भन्ने हामी यो टिमबाट चाहिँ यो प्रतिबद्धता म वाणिज्य सङ्घलाई गर्न चाहन्छु।